नमस्ते, म भरत दाहाल। इरान युद्ध बडो नाटकीय मोडमा पुगेको छ। नाटकीय मोड यो उतार चढावलाई लिएर मात्रै होइन, अहिले दुईटा परिदृश्यहरू नयाँ देखिएका छन्। यो पछिल्लो कालमा मैले जो भिडियो बनाइरहेको छु, एउटा ट्रम्पको सत्तामा ठुलो विभाजन देखा परेको छ। जस्तो एक दुई दिन अगाडि यहाँहरूले मिडियामा सुन्नुभयो, मैले पनि आफ्नै च्यानलमा भनेको थिएँ कि इरानसँग लगभग लगभग महत्त्वपूर्ण हिस्सा सहमति भइसकेको छ, अब एक दुई दिनमै यो सम्झौता हुन्छ भनी ट्रम्पले बोलेका थिए र त्यो सहमतिको विवरण नेतन्याहुलाई उनले सुनाएका थिए फोनमा र उनीहरूले धम्की दिए। यहुदीहरूले ट्रम्पलाई धम्की दिइसकेपछि ट्रम्प चाहिँ 180 डिग्री फन्को मारे, फन्के, उल्टो दिशातिर उनले गए। त्यसपछि उनले के गर्न थाले भन्छ भने पहिलो इरानमाथि हमला गरे, बन्दर अब्बासमा चाहिँ एउटा सीमित प्रकारको हमला गरे, सायद त्यो यहुदीहरूलाई चाकरी गरेको हुनसक्छ, रिझाएको हुनसक्छ, मैले त गरिरहेको छु नि भनी देखाएको पनि हुनसक्छ, किन उनी धेरै अपराधमा फसाइएका छन्, एप्स्टिन फाइल जस्ता कुराहरू छन्। र दोस्रो उनले के कुरा गरे उल्टाउँदै भन्छ भने त्यो सहमति भइसकेको भनिएको जो एउटा कागज थियो त्यसमा इरानको युरेनियमको कुरा थिएन, त्यो पछि गर्ने भन्ने थियो, 60 दिनको युद्धविराम थप्ने समय पछि गर्ने भन्ने थियो। तर ट्रम्पले के भन्न थाले नेतन्याहुले धम्काएपछि, होइन त्यो युरेनियम त के अमेरिकालाई बुझाउनु पर्यो 400 किलो, कि त्यो नष्ट गर्नु पर्यो, होइन भने अमेरिका मान्दैन। दोस्रो चिज यिनले त्यहाँ बखेटा गरे। अब तेस्रो चिज उनले के गरे भन्छ भने आफ्नो वार्ता टोलीलाई जो वार्ता गर्न गएको छ सम्झौतामा पत्र तयार पार्न, अब इरानसँगको सम्झौताको निम्ति हतारो नगर, उनले त्यो भने। अनि अब अहिले आज 29 मे समाचार अर्को नयाँ के आयो भन्छ भने यो गिजो लिएर अब दुई देशका बिचमा युद्ध हुने स्थिति आइसकेको थियो र भयो पनि। जस्तो अमेरिकाले 25 तारिकका दिन हमला गर्यो, त्यसको जवाबमा त्यही दिन पनि इरानले प्रतिकार गरेको थियो, अमेरिकाको ड्रोन खसालेको थियो। अनि त्यसपछि इरानले कुवेतको अमेरिकन हवाई अड्डामा हमला गर्यो। आगलागी भएका, ठुलो आगलागी भएका भिडियोहरू आएका छन्, भिडियो फुटेजहरू आएका छन्। यद्यपि अमेरिकाले सबै इरानी मिसाइलहरू इन्टरसेप्ट गरेको हास्यास्पद दाबी गरेको छ, कुवेतले पनि गरेको छ, तर इरानले हमला गर्यो। र अर्को समाचार आयो, इरानको बुसहर जहाँ सबभन्दा ठुलो परमाणु भट्टी छ त्यसका वरिपरि इरानको हवाई आकाश उल्लङ्घन गर्दै आउन थालेको अमेरिकन ड्रोन इरानले खसाल्यो। यो पछिल्लो समाचार हो। अब एक खालि हेर्ने हो भने ट्रम्पले अलिकति तनाव बढाइरहेका छन्, त्यो देखिन्छ। तर यही बिचमा अनौठो समाचार आज 29 मेका दिन के आयो भन्छ भने अब त्यो वार्ताको नेतृत्व गरेका छन् पर्दा पछाडिबाट चाहिँ जेडी भान्सले, अमेरिकाका उपराष्ट्रपति, उनको एउटा भनाइ सार्वजनिक भएको छ आज। त्यो अमेरिकन मिडियाहरूमा सबैतिर छ, सिएनएनमा पनि त्यो लेखेको छ। US and Iran reach tentative agreement but deal still needs Trump's sign off. Iran र अमेरिकाका बिचमा अस्थायी सम्झौता, युद्धविराम चाहिँ एउटा अस्थायी सम्झौता भइसकेको छ, तर त्यसमा ट्रम्पको हस्ताक्षर आवश्यक छ। यो सिएनएनको समाचार हो र यसलाई जेडी भान्सले पनि पुष्टि गरेका छन् र उनले भनेका छन् अब त्यो सम्झौताभित्र रहेका केही भाषाहरूमाथि, केही शब्दमाथि छलफल भइरहेको छ, अरू सहमति भइसकेको छ। पहिलो चरणको सम्झौता, यसलाई अस्थायी सम्झौता भनेको छ। यसपछि 60 दिन युद्धविरामको समय बढ्छ र त्यो बढ्यो भने युरेनियम लगायतका सबै कुराहरू त्यहाँ चाहिँ टुङ्गिन्छन् भनी जेडी भान्स बोले। अब यो दुईटा चिजले ट्रम्पको सत्तामा खुला टकराउ सुरु भएको प्रश्न देखिन्छ। ट्रम्पका बोलीहरू र केही कारबाहीहरू युद्ध भट्काउने दिशामा केन्द्रित छन् र त्यहाँबाट ट्रम्प पछाडि हटेको, जेडी भान्सले जो अस्थायी सम्झौता भइसकेको छ भने यसको तपाईँको समर्थन गरेको ट्रम्पको अहिलेसम्म देखिँदैन र उनले हस्ताक्षर गर्नुपर्छ, गर्छन् गर्दैनन् त्यो अहिलेसम्म थाहा छैन। तर अब यो जेडी भान्स किन यसरी बाहिर आए त, ट्रम्पले हस्ताक्षर नगर्दै ल सहमति भए पनि त एउटा ट्रम्पसँग सल्लाह गरेर अथवा चाहिँ एउटा कुरो बाहिर ल्याउनु पर्थ्यो, तर जेडी भान्सले किन बाहिर ल्याए भने अब ट्रम्पको सत्ताभित्रै उनका वरिपरिका मान्छेहरूले एउटा चुनौती दिन सुरु गरेका छन्। अब यो ढङ्गले अमेरिकन सत्ताभित्र एउटा ठुलो द्वन्द्व अगाडि बढिरहेको छ र यस्तै समाचार न्युयोर्क टाइम्सले छापेको छ 28 मेका दिन। बम्स, बार्गेन्स एन्ड ब्लस्टर, बमवर्षा, सौदाबाजी, बार्गेनिङ र ब्लस्टर धमिलोपना, अन्योल, के हो के हो, कता हो जाने, के हो गर्ने, के हो सहमति, के हो। Trump's Iran approach so confusion, New York Times लेख्छ हैन। ट्रम्पको जो इरान एप्रोच छ धारणा, त्यो एकदमै चाहिँ तपाईँको दिग्भ्रमित पार्ने खालको छ, कन्फ्युजन पैदा गरिरहेछ। उनी शान्तिवार्ताको पक्षमा हुन् कि सम्झौताको पक्षमा हुन् कि युद्ध जारी राख्ने पक्षमा हुन् कि होइन, बुझ्नै नसक्ने स्थिति पैदा भएको छ। यो न्युयोर्क टाइम्सको तपाईँको भाषा हो। अनि यसैलाई लिएर इजरायलमा आक्रोश आएको छ, यो विभाजन कसरी बढ्दैछ आक्रोश आएको छ। जेरुसलम पोस्टले लेखेको छ 28 मेका दिन, Iran could launch stronger attack on Israel's home front in future war, IDF says. इरानको सेनाले के भन्छ भने तर्साउन थाल्यो। सायद यो मलाई लाग्छ अमेरिकनहरूलाई ट्रम्पलाई यो चाहिँ उचाल्नुको निम्ति यसले यो समाचार लेखेको छ। यसले के भन्छ भने भविष्यमा इरानले इजरायलमाथि चाहिँ शक्तिशाली हमला गर्न सक्छ, त्यस्ता केही सङ्केतहरू, त्यसका तयारीहरू देखिन्छन् भनेर चाहिँ इजरायलको सेनाले भन्यो। र त्यसले थप के भन्छ त भन्छ भने इजरायली सेनाको भनाइलाई जेरुसलम पोस्टले छापेको छ। अकर्डिङ टु आइडिएफ, इजरायली सेनाका अनुसार, इजरायली डिफेन्स फोर्स, इजरायली सेनाका अनुसार all indications are that Trump's Iran deal will largely or completely ignore the ballistic missile issues. अब ट्रम्पको जो इरानसँग वार्ता भइरहेको छ अथवा अमेरिकन सत्ताको भनौँ, त्यसले इरानको मिसाइल प्रणालीकालाई चाहिँ या पूर्ण रूपमा छोडिदिएको छ या चाहिँ उपेक्षा गरेको छ, या त इग्नोर गरेको छ त्यो मिसाइल प्रणाली केही होइन भन्ने, या त्यो च्याप्टर नै उसले छोडिदिएको छ, कुराकानी भइरहेको छैन। र यो इजरायलको निम्ति डरलाग्दो खतरा हो र इरानले कुनै पनि बेला इजरायल के अरे चाहिँ शक्तिशाली हमला गर्न सक्छ, यसले भड्काइरहेको छ, भड्काइ पनि रहेको छ। र यहाँ एउटा प्रश्न द्वन्द्व देखिन्छ, जस्तो जो सहमतिको निम्ति जो वार्ता भइरहेछ इजरायल त्यसको पक्षमा छैन भन्ने कुरा यहाँ देखिन्छ। जस्तो इजरायलले प्रश्न भनेको छ, दुईटा चिज अनिवार्य हुनुपर्छ, एउटा युरेनियम नष्ट हुनैपर्छ, त्यो इरानको हातमा हुनुहुन्न। दोस्रो उसले भनेको इरानको मिसाइल प्रणाली पूर्ण रूपमा चाहिँ नष्ट गर्नुपर्छ अथवा उसले मिसाइल राख्न पाउनुहुन्न, किनभने इरानसँग मिसाइल रहेसम्म इजरायल सुरक्षित हुँदैन। यहुदीहरूको त्यो माग छ, जुन मागलाई इरानले ठाडै अस्वीकार गरेको छ। युरेनियमको प्रश्न वार्तामा रहे पनि, अमेरिकनहरूको चाहिँ एजेन्डामा रहे पनि मिसाइल प्रणालीलाई उनीहरूले खासै पछिल्लो पटक चाहिँ ध्यान दिएको अथवा चाहिँ कुनै महत्त्व दिएको उठाएको देखिन्न। र यसले के देखाउँछ भन्छ भने, जस्तो यहुदीहरूको चिन्ता कहाँ छ भन्छ भने, जस्तो बिस्तारै बिस्तारै अमेरिकामा यहुदी विरोधी जनमत बन्दैछ, त्यो मत सर्वेक्षणहरू पनि आएका छन्। अहिले लगभग 60% भन्दा अमेरिकनहरू इजरायल विरोधी भएका छन्, जबकि अमेरिकनहरू यहुदीका अन्ध समर्थक हुन्। तर अहिले इजरायल र यहुदीहरूको विरोध गर्ने अमेरिकनहरूको सङ्ख्या 60% भन्दा बढी पुगेको छ मत सर्वेक्षणहरूमा। अब यसको चाहिँ एउटा प्रतिबिम्ब इरान सम्झौतामा देखा पर्न थालेको छ, इजरायल त्यहाँ डराइरहेको छ। त्यो कहाँ देखाएको छ भन्छ भने, जस्तो जेडी भान्सले पहल गरे सम्झौताको, ट्रम्पले विरोध गरिरहेका छन्, इरानसँग जस्तो मिल्दै नमिल्ने कुरा गरिरहेका छन् युद्धको निम्ति। जेडी भान्सहरू हस्तक्षेप गरेर अब सम्झौता लगभग भइसक्यो, टुङ्गिसक्यो भनेका छन्। मूलभूत रूपमा पहिलो चरणको सम्झौता टुङ्गिसक्यो, सम्झौताको पत्र तयार भइसक्यो भन्ने उनको भनाइ छ। यसले चाहिँ अमेरिकाभित्र एउटा डरलाग्दो खालको एउटा द्वन्द्व र अन्तर्विरोधको स्थिति पैदा गरेको देखिन्छ। मैले पहिले पनि भनेको थिएँ कि सम्भवतः ट्रम्पको नराम्रोसँग पतन हुने वा त्योभन्दा अगाडि अरू केही भयो, परिस्थिति अलिकति विकसित भयो भने ट्रम्प मारिने सम्भावना प्रबल बन्दै गएको छ। तर अब इरान मुद्दामा ट्रम्प सबल हुने सम्भावना तुहियो।
त्यो लगभग समाप्त भयो। ट्रम्प सफल हुँदैनन्, युद्ध जारी राखेर पनि सफल हुँदैनन्। त्यो एप्स्टिन अथवा यस्तै कुनै अपराधबाट बच्न यहुदीहरूलाई खुसी पार्ने कुरा मात्रै हो। अब पछाडि हटे पनि के हुन्छ भन्छ भने ट्रम्पको त्यो हैसियत र ऊ चाहिँ अब चाहिँ बाँकी रहँदैन। त्यही भएर उनी एकदमै हतोत्साहित भएर अब विश्वभरिका मानिसको ध्यान चाहिँ विषयान्तर गर्नुको निम्ति उनले कहिले क्युबामाथि हमला गर्ने भन्छन्, कहिले ग्रिनल्यान्ड कब्जा गर्ने भन्छन्, यो पछिल्लो समय कहिले ताइवानको राष्ट्रपतिलाई भेट्ने वा फोन संवाद गर्ने भन्छन्। माने आफ्नो चाहिँ तपाईँको बादशाही, आफ्नो सम्राटगिरी जारी छ, हामी कमजोर भएका छैनौँ अमेरिकनहरू भन्ने देखाउनुको निम्ति बाहिर बाहिरका मुद्दा उनले उठाउन फेरि सुरु अहिले गरेका छन्। तर उनलाई त्यहाँ पनि अब हमला गर्ने एकदमै गाह्रो छ, चाहे क्युबा, चाहे ग्रिनल्यान्ड, चाहे चाहिँ तपाईँको ताइवानको मुद्दा होस्, उनले जे भनिरहेका छन् त्यो काम गर्न गाह्रो छ। सायद मलाई लाग्छ ट्रम्पसँग त्यो आँट आउने छैन आन्तरिक कोणबाट हेर्दाखेरि पनि, किन सिनेट उनको विरुद्धमा खडा भइसकेका छ, सिनेटमा उनले बहुमत गुमाएका छन्, ट्रम्पलाई नियन्त्रण गर्ने प्रस्ताव पारित भइसकेको छ। अब त्यो हाउसमा पनि त्यही स्थिति देखा पर्यो भनेपछि अब ट्रम्प पनि केही गर्न सक्ने स्थिति आउँदैन, बरु उनी अब जोखिममा पर्दै गए अमेरिकाभित्रै, महाभियोग अथवा चाहिँ तपाईँको हत्या, यो जोखिममा पर्दै गए। अब यही बीच ट्रम्प जति कमजोर हुँदैछन्, रुससँग दूरी बढ्न थालेको छ। चीनलाई त चिडाइरहेका छन्, जस्तो ताइवानको राष्ट्रपतिसँग म कुरा गर्छु भनेर त्यो घुर्की देखाएका छन्। त्यो चाहिँ चीनलाई अलिकति तर्साउने र इरान मामिलामा अलिकति प्रयोग गर्ने, किन त्यहाँबाट अलिकति हातमा केही पारेर इज्जतका साथ कसरी निस्कने भन्ने ट्रम्पको दाउ छ। तर त्यसमा चाहिँ रुस र चाहिँ चीनको यिनले साथ पाएनन्। अब एउटा त के भयो भन्छ भने इरानमाथि हमला गर्नेहरूलाई दुवै देशले हमलाकारी भने, रुसले पनि चीनले पनि, र यो राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो भने एउटा कुरा। दोस्रो, ट्रम्पलाई ठुलो अप्ठ्यारोमा कहाँ पारिदिए भन्छ भने त्यो युरेनियम रुसले त अलि पहिले देख्यो, अहिले मात्रै होइन। अराक्ची जो चाहिँ तपाईँको विदेश मन्त्री छन् उनी मस्को गएको बेला भएको सहमति हो। चीनले पनि इरानको युरेनियम आफूले राखिदिने, जिम्मा लिइदिने आशय देखायो, माने त्यहाँका विदेश मन्त्रालयका प्रवक्ताको आशय त्यो देखियो। रुसले हामी यो मामिलामा सहयोग गर्न सक्छौँ, अमेरिका र इरानको बिचमा हामी मध्यस्थता गर्न सक्छौँ भनेको थियो। तर अस्ति भर्खरै 26 तारिकका दिन राष्ट्रसङ्घ स्थित रुसका स्थायी प्रतिनिधिले के भने भन्छ भने हामीले पूर्ण तयारी गरिसकेका छौँ र इरानले यसको निर्णय गर्नुपर्छ, हामी रुसलाई राख्न दिन्छौँ यो जिम्मा भनेर त्यो गर्ने बित्तिकै हामी त्यो युरेनियम ल्याउँछौँ। रुसले सबै तयारी गरेको कुरा अस्ति बतायो। त्यसपछि ट्रम्पमा अर्को विक्षिप्तता पैदा भएको छ। अहिले विक्षिप्तता पैदा भएर ट्रम्पमा भनौँ कि अथवा घुमाउरो पाराले नदेखिने चाहिँ तपाईँको कोणबाट त्यो यहुदीहरूको विक्षिप्तता हो त्यो। र अहिले रुससँग अलिकति तनाव बढाउने दिशामा ट्रम्प गएका छन्। रुससँग अर्को नयाँ तनाव बढिरहेछ, चीनसँग र त्यसपछि रुससँग बढिरहेछ। अब यसका केही सङ्केतहरू अलि पहिलेदेखि आएका हुन्। जस्तो धेरै विश्लेषकहरूले के भनेका थिए भन्दाखेरि पछिल्लो अवस्थामा जस्तो युक्रेनले जो ड्रोन हमला गर्यो, अब नागरिक, सर्वसाधारण नागरिकको पनि ठुलो सङ्ख्यामा उसले हत्या गर्यो। ठ्याक्कै बस्तीहरूमा अस्ति पछिल्लो पटक तपाईँको छात्रावासमा हमला गर्यो, 28 जना विद्यार्थीहरू मारिए र त्यसपछि उसले रुसका तेल प्रशोधन केन्द्रहरूमाथि उल्लेखनीय क्षति पुर्याएको छ पछिल्लो कालमा। र धेरै विश्लेषकको भनाइ के छ भन्दाखेरि यो अमेरिकन प्रविधिबाट उसले हमला गरेको हो र अमेरिकाले भित्र मद्दत गरिरहेको छ नदेखिकन, बाहिर चाहिँ तपाईँको त्यो द्वन्द्व हल हुनुपर्छ भन्ने। तर इरानमा एउटा चाहिँ अलिकति पूरक आफ्नो निम्ति अनुकूल भूमिका नदेखेपछि अब रुस विरुद्ध हमलाको निम्ति उसले टेक्नोलोजी उपलब्ध गराइरहेको अथवा सल्लाह उपलब्ध गराइरहेको यो विश्लेषण हुँदै आएको थियो। त्यसपछि ट्रम्पले के गरे भन्छ भने अर्को त्यो रुसलाई चिराउनै हो। एकातिर उनले नेटोबाट फर्किने, जति पनि युरोपमा नेटो अमेरिकन सेना छ फर्किने कुरा पनि गरिरहेका छन्। तर जस्तो जर्मनीबाट 5000 सेना चाहिँ निकाल्ने यिनले निर्णय पनि गरे। अब ट्रम्पले युरोपबाट सेना निकाल्छ निकाल्छ भन्दा भन्दै उनको अर्को घोषणा के आयो भने चाहिँ पोल्यान्डमा 5000 अमेरिकन सेना थप्ने निर्णय आयो। पोल्यान्ड त ठ्याक्कै रुससँग जोडिएको देश भयो, जर्मनी अलि परको भयो।
त्यसकारणले सायद मलाई लाग्छ त्यो पोल्यान्डमा सेना थप्ने 5000 जो गरे त्यो चाहिँ पुटिनलाई धम्काउनको निम्ति उनले गरेका छन्। अन्यत्रबाट तान्ने र पोल्यान्डमा थप्ने, पोल्यान्ड अथवा रुससँग सिमाना जोड्ने अरू केही देश छन्, बाल्टिक देशहरू छन्, लाटभिया, इस्टोनिया, लिथुआनिया आदि इत्यादि देशहरू छन्। यहाँ चाहिँ सेना थप्ने भनेको रुसलाई चिढाउने नै हो। तैँले इरानको मामिलामा साथ दिनस्, त्यस कारणले तँलाई पनि हामी छोड्दैनौँ भन्ने हिसाबले उनले गरे। त्यसलाई लिएर रुसले कडा चेतावनी दिएको छ। अर्को यो नयाँ बढ्दो तनाव, किन यो रुससँगको तनाव महत्त्वपूर्ण किन छ भन्छ भने यो अरूसँग जस्तो तनाव होइन। रुसीहरू चाहिँ तपाईँको लडाइँमा छन् र धेरै स्पष्ट छन् उनीहरू यो पश्चिमाहरूको मिसनका बारेमा, यिनको चरित्रका बारेमा। आरटीले 28 मेका दिन एउटा समाचार छाप्यो, Russia warns US against sending more troops to its border. रुसको सिमाना नजिक अहिले जहाँ पोल्यान्डमा थप 5000 सेना पठाउने कुरा गरे ट्रम्पले, त्यहाँ पहिले नै 10,000 अमेरिकन सेना छ। यो थप 5000 पठाएपछि कस्तो ठाउँमा राख्दैछ भन्छ भने ठ्याक्कै रुसको सिमाना र रुसका महत्त्वपूर्ण क्षेत्रहरू सबै पकडमा आउने गरी, त्यो टाढा पनि होइन। त्यो पोल्यान्डको सुरक्षाको निम्ति मात्रै त्यो देखिन्न कि त्यस्तै पर्यो भने रुसभित्र प्रभावकारी ढङ्गले हमला पनि गर्ने हिसाबले सेना त्यस्तो ठाउँमा राख्न खोजिँदैछ रुसको नजिकै। र यसलाई जाखारोभाले चेतावनी दिएकी छिन् विदेश मन्त्रालय प्रवक्ता। र युक्रेन द्वन्द्वको एउटा मुख्य कारण रुसीहरूले बारम्बार भनेका छन्, लुकाएका छैनन्, युक्रेन द्वन्द्वको जरो भनेको नेटोको विस्तार हो। सोभियत सङ्घ विघटन भएपछि विश्वासघात गरेर रुसको वरिपरि अथवा पूर्वी युरोपमा जो नेटो विस्तार गरे, युक्रेन द्वन्द्व त्यहाँ जोडिएको छ। त्यसकारणले त्यो समस्या समाधान नभइकन युक्रेन द्वन्द्व समाधान हुँदैन भनेका छन्। अब यसलाई चिढाएर ट्रम्पले थप 5000 सेना पठाउने, त्यो पनि रुसको सिमाना नजिक, एउटा उनको कुरा। दोस्रो उनको ट्रम्पको के देखिन्छ भन्छ भने बिस्तारै बिस्तारै अलिकति रुस विरुद्ध उनले केही चाहिँ तपाईँको मुभ, केही चाल अगाडि चल्न खोजेको देखिन्छ। अब त्यसैलाई लिएर विदेश प्रवक्ता जो छिन् मारिया जाखारोभा, उनले के भनेकी छिन् भन्छ भने यो रुसमाथि प्रभावकारी ढङ्गले हमला गर्न सकिने दूरीभित्र यो सेना अमेरिकाले ल्याउन खोजेको छ र रुसले यसको सैन्य प्राविधिक जवाब दिनेछ। अब त्यो के हो त्यो चाहिँ अब पछि बुझेला, त्यो सैन्य प्राविधिक जवाब दिनेछ भनेकी छिन् उनले। अथवा रुस आवश्यक पर्यो भने टकराउमै जान्छ भन्ने चाहिँ उनको आशय छ। अब यो ट्रम्पको यो चिज चाहिँ युक्रेन युद्धमा यिनले साथ दिएनन् भन्ने कुरामै केन्द्रित छ। जस्तो इरान बच्यो, अहिले लड्यो हुन त ऊ आफै पनि क्षमतावान रहेछ, तर बच्यो। त्यो बच्यो के हुन्छ भने रुसको कारणले बच्यो, चिनको कारणले बच्यो। अब त्यसमा पनि युरेनियमको जिम्मा लिइसकेपछि जस्तो ट्रम्पले उनको मुख्य सुरुको माग के भन्छ भने इरानभित्र सम्वर्धित युरेनियम रहनुहुन्न उनले भनेको थियो। अब रुस लग्यो भने त बोल्ने ठाउँ हुँदैन, त्यस कारणले त्यो बोल्ने ठाउँ बन्द भयो। अब हामी मान्दैनौँ कसरी भन्ने त, रुस लैजाता वा चिन लैजाता पनि हामी मान्दैनौँ भनेपछि त कारण के भन्ने कुरा आउँछ। अनि चाहिँ त्यो पनि विरोध गर्यो भने प्रश्न के बुझिन्छ भन्छ भने त्यो युरेनियम कब्जा गर्ने नियतले इरानमाथि हमला भएको यो मुद्दा उठाइएको हो, इरानले परमाणु बम बनाउँछ भनेर होइन, त्यो पुष्टि हुन्छ भोलि। अनि यिनी अप्ठ्यारामा परेपछि उनी अहिले रुस विरुद्ध चाहिँ बढी आक्रामक देखिन थालेका छन् र यसले रुससँग एउटा ठुलो जटिलता पनि बढाइरहेछ। र बिस्तारै बिस्तारै मैले भने सारमा जस्तो एउटा त पश्चिम एसियाको युद्धको कारणले अमेरिकन सत्ताभित्र विभाजन जो अहिले देखियो पछिल्लो कालमा होइन, ट्रम्प त अब युद्ध हुन्छ भन्नेमै गइसकेका थिए, अहिले पनि त्यही भनिरहेका छन्, युद्ध हुन्छ भनिरहेका छन्। त्यसको विपरीत उपराष्ट्रपतिलाई अगाडि सारियो। अब उनी घोषित रूपमै अस्थायी सम्झौता भयो भन्न चाहिँ बाहिर आइसकेका छन्। अर्कोतिर रुससँग बढ्दो दबाब, के अरे त तनाव, यो सबै चिजलाई हेर्ने हो भने होला अस्थायी रूपमा चाहिँ केही होला, त्यो बेग्लै कुरा हो। त इरान युद्ध कस्तो हो भन्छ भने यो पूर्ण रूपमा टुङ्गिने युद्ध होइन। यिनका न्यु हेर्ने हो भने यो पूर्ण रूपमा टुङ्गिने युद्ध होइन। जस्तो यहुदीहरूले कुरा गरिरहेछन् नि, इरानको मिसाइल सिस्टम पुरै नष्ट गर्नुपर्छ अरे, युरेनियम मात्रै होइन। भनेपछि यिनी आतङ्कवादीहरू, यिनी हत्याराहरू, यिनी साम्राज्यवादीहरूले जति हतियार राखे पनि हुने, जस्ता हतियार राखे पनि हुने, जति मान्छे मारे पनि हुने, तर अरूले मिसाइल पनि राख्न नपाउने, आफ्नो सुरक्षाको निम्ति मिसाइल पनि राख्न पाउने। यसको मतलब हो पुरै निशस्त्र बनाइकन उनीहरू अर्को पटक पनि हमला गर्छन्। यस्तो हमला गर्छन् जुन हमलामा इरानको अस्तित्व रहन्न। इरानलाई त्यो ठाउँमा पुर्याउन खोजिरहेका छन् यहुदीहरू र त्यसको निम्ति प्रयोग भइरहेका छन् डोनाल्ड ट्रम्प। तर यिनको यो सपना अब पुरा हुने पनि छैन। तर इरानले भनिसकेको छ, अब यो अहिले अस्थायी सम्झौता भए पनि मलाई लाग्छ 60 दिनभित्र युद्धविराम बढायो भने पनि इरानसँग चाहिँ अरू विषयमा सहमति हुन्न। जस्तो त्यो युरेनियम कि त नष्ट गर्ने कि अमेरिकालाई दिनुपर्ने ट्रम्पको कुरा छ नि, इरानले दुइटै काम गर्दैन। अब रुस पठाउने, चीन पठाउने कुरामा अमेरिका सहमत हुँदैन मलाई लाग्छ। किन भन्छ भने त्यो इरानको खतराबाट उसले त्यसो कुरो गरे हो भने त्यो न्यु मात्रै हो एउटा। त्यो कुरा झिकेर त्यसको आडमा इरानमाथि हमला गर्नु थियो। हमलाका पछाडि यहुदीहरूको आफ्ना स्वार्थ थिए, ट्रम्पका आफ्नो स्वार्थ थिए। जस्तो ट्रम्पको स्वार्थ तेल अथवा पश्चिम एसियाको सबै तेलमाथि आफ्नो नियन्त्रण, त्यसबाट धनी पनि बन्ने र चीन जो आपूर्ति हुन्छ तेल त्यो सबै बन्द पनि गर्ने। मुख्य चाहिँ चीनलाई कसरी त्यो स्रोतबाट वञ्चित बन्ने भन्ने खेलमा ट्रम्पले इरानमाथि हमला गरे, उनको स्वार्थ त्यो हो। अब इजरायलीहरूको आफ्नो छ, ग्रेटर इजरायल भन्छन्। अब त्यसमा पनि उनको निम्ति सबभन्दा ठुलो बाधक देश भनेको इजरायल के अरे इरान। इरानलाई जसरी पनि नष्ट गर्नुपर्ने, नष्टै गर्नुपर्ने अडानमा यहुदीहरू छन् र उनको त्यो कुरोलाई बुझेर इरानले पनि त्यही अडान राखेको छ। 28 मेका दिन हामीले जो मोस्तफा खामेनी छन् इरानका चाहिँ तपाईँको के अरे चाहिँ नेता, सुप्रिम लिडर भन्छन् उनीहरू, उनले भनेका छन् पश्चिम एसियाको अशान्तिको जड इजरायल हो, त्यसको अस्तित्व नमेटाइकन पश्चिम एसियामा शान्ति हुँदैन। बुझाइमा सबै प्रष्ट छन्। इरानलाई नसिद्ध्याइकन यहुदी र अमेरिकनहरूको स्वार्थ पूर्ति हुँदैन। इजरायललाई नसिद्ध्याइकन त्यहाँबाट अस्तित्व नमेटाइकन पश्चिम एसियामा शान्त हुँदैन, शान्ति आउँदैन। दुवै प्रश्न छन्। त्यसकारणले अब यो प्रश्नता जुन देखिन्छ नि, यो वार्ताबाट हलाउने विषय होइन। क्षणिक रूपमा रोकेला अलिकति केही समय, युद्ध फेरि पनि हुन्छ र फेरि पनि युद्ध हुन्छ भन्ने प्रश्न भइसकेपछि कोही पनि कमजोर भएर वार्ता गर्न चाहन्न। बाध्यताले केही उपाय नलागेपछि कोही बाध्यतामा आउने कुरा हो, होइन भने सहमतिबाट कुनै निष्कर्ष निस्कने सम्भावना मैले देख्दिनँ। त्यसमाथि अब बिस्तारै चीनसँग पनि तनाव बढ्दै जान्छ, अब बढ्दै जान्छ। अब इरानमा कुनै सम्झौताबाट अलिकति पराजय भयो होइन, अथवा चाहिँ जे जति कुराहरू आइरहेछन् तिनी कुराहरूमा अस्थायी युद्धविराम भयो भने पनि अमेरिकाको साख गिर्छ, अमेरिका कमजोर हुन्छ। त्यसकारण ऊ अहिले रुस र चीनसँग तनाव बढाउन खोजिरहेको छ भोलिको स्थितिलाई हेरेर। अहिले पश्चिम एसियाको मोटामोटी तस्बिर बिल्कुल अनिश्चित देखिन्छ र जेडी भान्सले जो भने नि अस्थायी सम्झौता पत्र तयार भइसकेको छ, सहमति भइसक्यो, उनको भनाइ त केही शब्दहरूको व्याख्यामा अड्किएको छ, विषयमा सहमति भइसकेको छ, तर त्यो विषय सहमतिभित्र उल्लेख गरेका केही शब्दहरूको व्याख्यामा अन्तर केही चाहिँ मिलाउनु बाँकी छ, उनले त्यति भनेका छन्। यो हो भने त एक खालले जस्तो 60 दिनको निम्ति अथवा दुई चारवटा बुँदामा सहमति त भइसकेको छ, तर पनि अमेरिका र इजरायलले हमला गर्न पछि छोड्ने छैनन्, इरानले प्रश्न बुझेको छ। त्यसकारणले आफू कमजोर हुने मुद्दामा इरानले कुनै पनि हालतमा सम्झौता गर्दैन। जस्तो एउटा चाहिँ ब्यालिस्टिक मिसाइल भयो, अर्को युरेनियम अमेरिकालाई दिने कुरा भयो र तेस्रो हर्मुज जलडमरू माथिको नियन्त्रणको कुरा भयो। यो तिनवटा मुद्दामा इरान चाहिँ पछाडि सर्दैन। त्यसले के गर्छ भन्छ भने युद्ध टर्दैन, भोलि फेरि हुन सक्ने युद्ध टर्दैन। किन टर्दैन त्यो युद्ध भन्छ भने इजरायल र अमेरिका अथवा एउटा यहुदीवादी जो कित्ता छ अमेरिकामा, उनको नियत इरानको अस्तित्व मेटाउने भन्ने छ। त्यो इरान नमेटिएसम्म उनी हमला गर्न छोड्दैनन् र उनको त्यो चरित्र बुझेर इरान निशस्त्र हुन चाहिँ कुनै हालतमा मान्दैन। यो चाहिँ तपाईँको दोषा सङ्घारमा, जटिलताको सङ्घारमा पश्चिम एसिया छ र यसले कुनै पनि बेला विस्फोटक रूप पनि लिन सक्छ। र यो जो जेडी भान्सले भनेको जो सहमति हो, यसलाई भाँड्नको निम्ति ट्रम्पले इरानमाथि हमलाको आदेश पनि दिन सक्छ। किन भड्काउनु पर्यो, अब इरानलाई हस्ताक्षर त्यहाँबाट नगर्ने ठाउँमा पुर्याउनु पर्यो। त्यसको निम्ति यसमा हस्ताक्षर, पहिलो त हस्ताक्षर उनले गर्नुपर्ने छ। हस्ताक्षरलाई अट्काएर ट्रम्पले अथवा ट्रम्प मात्र होइन इजरायलले पनि अमेरिकालाई अब एउटा सम्झौताको बाटोमा जान नदिन इजरायलले पनि हमला गर्न सक्छ। इजरायलले हमला गर्यो भने इरानले पनि गर्छ। अनि इजरायलको बचाउमा ट्रम्प आउँछन्, उनीसँग पनि भिडन्त हुन्छ र यो भइसकेको सहमति पनि तुहिन्छ। यो खेलमा पनि ट्रम्प जान सक्छन् भन्न सकिने स्थिति छैन। तर यो जो द्वन्द्व हो, यो टकराव, यो विश्वको एउटा डरलाग्दो ध्रुवीकरण, युगान्तकारी ध्रुवीकरणको मुद्दा हो यो युद्ध। त्यस कारणले यस्ता वार्ता सार्ता आदि दाउपेचका कुराहरू हुन सक्छन् होइन। वार्ता र केही सम्झौता सहमति भनेको दाउपेचको रूपमा हुन सक्छन्, तर स्थायी शान्तिको निम्ति कुनै पनि वार्ताबाट निकास निस्कन अब त्यहाँ सम्भव छैन। दुनियाँ जो एउटा जटिलतातिर तपाईँको अगाडि बढेर जो फस्यो त्यहाँबाट पछाडि हटेर कुनै शान्तिपूर्ण समाधानको सम्भावना लगभग लगभग चाहिँ अब समाप्त भइसकेको स्थिति देखिन्छ।